आजको क्लासमा हामीहरूले यासी 2080 सालको लुम्बिनी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 1 लाई सल्भ गर्दैछौँ। Hi everyone, this is Hemant. त्यो क्वेसन नम्बर 1 चाहिँ सेट भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् लेसन 1 च्याप्टर 1 सेटबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। यहाँ भनेको छ हामीलाई एउटा सर्वेक्षणमा अर्थात् सर्वेक्षणमा सहभागी भएका मानिसहरूमध्ये 80 जना है, 80 जनाले मानिसहरूले चाहिँ सुन्तला मन पराउने होइन, अनि 85 जना मानिसले आँप मन पराउने, 75 जनाले चाहिँ दुवै मन पराउने अवस्था निस्क्यो है। अनि त्यसपछि 50 जनाले चाहिँ यीमध्ये कुनै पनि फलफुल मन नपराएको पाइयो है। अब जस्ट यो कुरा चाहिँ हामीलाई यहाँ भनेको छ, out of the people who participate in a survey 80 people like orange है, अनि 85 people likes mango and also 75 people like both है, दुइटै बोथ। अनि त्यसपछि while 50 people did not like to the any those sub fruits, अर्थात् दुईटा फ्रुट्स ओरेन्ज र म्याङ्गोमा चाहिँ दुवै मन नपराउने है, नपराउने यो कुरा चाहिँ हो यो है। यस प्रकारले हामीले यहाँ यो कुरालाई बुझ्यौँ है। र अब सबभन्दा पहिला यहाँ सोल्युसन एन्ड here लेखौँ र माथिका कुराहरू लेखौँ है। यहाँ एन अफ you बराबर एक्सजना लेट गऱ्यौँ। अब म्याङ्गो ओरेन्ज भनेको 80 छ, म्याङ्गो भनेको 85 छ, विनो तपाईँलाई यहाँ थाहा छ है। 80 चाहिँ ओरेन्ज अनि 85 चाहिँ म्याङ्गो छ है। अनि ओरेन्ज र म्याङ्गोको इन्टरसेक्सन अर्थात् दुवै मन पराउने, orange and mango both like है, अर्थात् both 75 people like both भनेको छ नि त्यहाँ, त्यही नै लेख्यौँ हामीले यहाँ। र ओरेन्ज र म्याङ्गो दुइटै मन नपराउने भनेका 50 जना है, 50 people did not like any of the fruits भनेको छ नि त, त्यही कुरा हामीले यहाँ लेख्यौँ। यतिसम्म हामीले लेख्यौँ, पुग्यो। अब हामीलाई क्वेसन नम्बर एमा के भनेको छ त्यसै अनुसार जाउँ है। एमा भनेको छ हामीलाई सुन्तला मन पराउने चाहिँ ओ मान्ने र आँप मन पराउने एम मानी, दुवै फलफुल मन पराउने मानिसहरूको समूहलाई गणनात्मकताको सङ्केतमा लेख्नुहोस् भनेको छ है। हामीले चाहिँ मान्नुपर्ने चाहिँ यहाँ मानिसक्यौँ र राइट चाहिँ यही कुरा यहाँबाट बुझौँ है। यति write the set of the people who like both fruits in the cardinality of notation है। कार्डिनलिटी नोटेसनमा चाहिँ हामीले लेख्नुपर्ने छ, के लेख्नुपर्ने छ, हु लाइक बोथ फ्रुट्स, मतलब यो वाला, यो यही नै लेख्नुपर्ने हो हामीले है, यही नै लेख्नुपर्ने हो, त्यही कुरा हामीले यहाँ लेखौँ है। क्वेसन नम्बर 1 को एन्सरमा चाहिँ यही लेखौँ, N of O intersection M बराबर चाहिँ के भयो त 75 जना भयो, यही नै यसको एन्सर भयो है। यस प्रकार हामीले ए को एन्सर सल्भ गऱ्यौँ। अब बीमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब भेनचित्रमा प्रस्तुत गर्छौँ हामीले मजाले। र अब सम्झिनुपर्ने कुरा चाहिँ यहाँ म्याङ्गो ओरेन्जको कुरा छ र यहाँ ओन्ली भन्ने कुरा छैन है। म्याङ्गो मन पराउने छ, ओन्ली म्याङ्गो मन पराउने छैन, त्यसैले चाहिँ यो 80मा चाहिँ यो 75 घट्ने भएको छ र यहाँ 85मा पनि त्यो 75 घट्ने भएको छ। यसलाई चाहिँ तपाईँले सम्झिनु होला है। सबभन्दा पहिला चाहिँ यहाँ माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेखौँ। यो कुरा लेखिसकेपछि चाहिँ एउटा भेन डायग्राम कोरौँ यस प्रकारले है। र यहाँ चाहिँ 75 लेख्नुपर्छ। अब चाहिँ यहाँ 5 लेखौँ, यहाँ 10 लेख्यौँ, यहाँ यु बराबर एक्स भयो, यो चाहिँ 50 भयो। यो तपाईँले पक्कै पनि बुझ्नुभयो होला। र अब I think मैले यहाँ लेखेको पनि हुनसक्छु र यहाँ चाहिँ तपाईँले बुझ्नुहुन्छ होला पक्कै पनि है। अब यो चाहिँ ओरेन्ज भनेपछि ओ भयो अनि म्याङ्गो भनेपछि चाहिँ एम भयो है। यो कुरा हामीले यहाँ लेख्नुपर्छ। अब यो 5 ओन्ली 5 कसरी भयो यो कुरा मैले भनिरहन आवश्यक छ जस्तो लागिरहेको छ मलाई, किनकि 85बाट चाहिँ 75 घटेर आएको यो 70 है, 75 है, 75 लेख्छु मैले, 75 घटेर आएको, किन 85 नै 80बाट है, 80बाट 70 घटेर आएको, किनकि 80 छ यहाँ, 80 भनेको चाहिँ सुन्तला मन पराउने, यसबाट चाहिँ 80 घटेपछि चाहिँ 5 जना बचेको हो है, बुझ्नुभयो पक्कै पनि। यहाँ चाहिँ अब 85 छन् है म्याङ्गो मन पराउने, यसबाट चाहिँ यो 10 घट, यो 75 चाहिँ घट्यो, यसबाट यो घटिसकेपछि चाहिँ 10 जना बचेको हो र यहाँ 50 छँदैछ, यहाँ यति छँदैछ है, बुझ्नुभयो पक्कै पनि। यति यही नै कुरा हामीले लेख्नुपर्ने कुरा र यति नै हो। यहाँ चाहिँ ओरेन्ज र यहाँ म्याङ्गो यो कुरा पनि लेख्न नबिर्सिनु होला है। यस प्रकारले हामीले यो कुरा लेखेका छौँ। यो ए र बी सल्भ गरे बापत चाहिँ हामीले कति मार्क्स प्राप्त गऱ्यौँ त 2 मार्क्स प्राप्त गरिसकेका छौँ है। यहाँ ओरेन्ज भनेपछि ओ र म्याङ्गो भनेपछि एम लेख्न भने नछुटाउनु होला। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर सी र डी दुईटालाई है। भेनचित्रलाई चाहिँ सम्झिँदै रहनु होला। भेनचित्रको प्रयोग गरी सर्वेक्षण गरिएको जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब एक्सको भ्यालु पत्ता लगाउने हो। भेनचित्र यहाँ यस प्रकारले रहेको छ है। यो चाहिँ ओरेन्ज हो, यो चाहिँ ओरेन्ज हो, यो चाहिँ म्याङ्गो हो, यो चाहिँ मैले अघिदेखि भन्दैछु, मैले लेख्न छुट्याएको छु, जस्ट यसलाई हामीले सम्झिराखौँ है। अब 5 प्लस 75 प्लस 10 प्लस 50 बराबर चाहिँ एक्स लेखौँ, यही नै हो भेनचित्र अनुसार गरेपछि है। भेनचित्र अनुसार लगाएर पनि बनाउन सक्नुहुन्छ, बट यहाँ हामीलाई भेन चित्र अनुसार भनेर तोकेकै कारणले गर्दा चाहिँ हामीले यो कुरा गर्नुपर्ने हो। 75मा 5 जोडेपछि 80 भयो, 80मा 10 चाहिँ 90 भयो, 90मा चाहिँ यो भनेपछि 140 भयो है। एक्सको भ्यालु 140 अर्थात् यु बराबर चाहिँ 140, 140 जना चाहिँ जम्मा सर्वेक्षणमा सहभागी चाहिँ मानिसहरू रहेछन् है। यहाँ हामीलाई यही सोधेको छ है, find the total number of people who participate in the survey by using Venn diagram भनेर सोधेको, जुन चाहिँ हामीले यस प्रकारले गर्न सक्छौँ है। अब यो भेन चित्रलाई हामीले यहाँबाट हटाइदिँदा पनि हुन्छ। अब चाहिँ क्वेसन नम्बर डी, एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या र दुवै फलफुल मन पराउने मानिसहरूको सङ्ख्या तुलना गर्नुहोस् भनेको छ। अब बुझ्नुपर्ने कुरा चाहिँ हामीले क्वेसन पढ्नुपर्छ अनि मात्र सजिलो हुन्छ है। Compare the number of people who like है only one fruits and the number of people है and the number of people who like both the fruits भनेको छ। एउटा मात्र फलफुल मन पराउने भनेपछि एउटा ओन्ली ओरेन्ज भयो हैन, एउटा मात्र भनेपछि अनि एउटा चाहिँ ओन्ली के भयो त, ओन्ली म्याङ्गो भयो। अब ओन्ली फ्रुट भनेको चाहिँ कति छन् त, ओन्ली फ्रुट ओन्ली ओरेन्ज भनेको चाहिँ 5 छन् है। अब अनि ओन्ली म्याङ्गो भनेको कति भयो त, ओन्ली म्याङ्गो भनेको चाहिँ 10 जना छन्, भनेपछि 15 जना भएका छन्। अब 15 is to चाहिँ कति बनाउनु पर्यो त है, दुवै फलफुल मन पराउने भनेपछि दुवै मन पराउने भनेका कति छन् त, 75 छन् है। I think 75 छन् दुवै फलफुल मन पराउने भनेका। अब यिनीहरू बिच चाहिँ कम्पेयर गरेर यसरी कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले। अब 15 पञ्चे 75 हुन्छ है, 15 इन्टु 0 सरी 15 इन्टु 1 गरौँ, 0 गरेपछि 0 भइहाल्छ है। केयरफुल हुनु होला यस्तो खालको कुरामा, झन्डै मैले यहाँ 1 लेख्छु है। अनि 15 पञ्चे 75 हुन्छ है, त्यसैले 15 15 क्यान्सल, 1 is to चाहिँ 5 यसको एन्सर आउने हो। यही कुरा हामीले लेखौँ है। अब डी नम्बर, एउटा मात्र फलफुल मन पराउने भनेको चाहिँ मैले तपाईँलाई भनिसकेँ, ओन्ली ओरेन्ज र ओन्ली म्याङ्गोको चाहिँ योग हो है। सरी यहाँ प्लस लेखेँ नि, यो प्लस हो है, यहाँ प्लस हो, केयरफुल हुनु होला, यहाँ प्लस हो है। अब के भयो, हामीले यो कुरा हामीले यहाँ लेख्यौँ है। अब ओन्ली चाहिँ अब के भयो त, यहाँ ओन्ली चाहिँ यो भयो 15 जना भयो। अब यो चाहिँ इन्टरसेक्सन 75 छ है, 15 15 काटियो, 1 is to 5 चाहिँ यसको के भयो त एन्सर भएको छ। यहाँ चाहिँ प्लस हो है, यसमा केयरफुल हुनुहोला, मैले यो कुरा तपाईँलाई सम्झाएको हुँ है। यस प्रकार हामीले क्वेसन नम्बर सी र डी पनि सल्भ गऱ्यौँ। यी सी र डी सल्भ गरे बापत चाहिँ हामीले 4 मार्क्स प्राप्त गऱ्यौँ। अगाडिका 2 मार्क्स गरेर 6 मार्क्स चाहिँ सेट भन्ने एरियाबाट सोधिएको छ, यसलाई चाहिँ हामीले सम्झिनुपर्छ र यस प्रकारले हामीले यो क्वेसन सल्भ गरेका छौँ। यसरी तपाईँले यो क्वेसनलाई सल्भ गर्नुहोला। कुनै डाउट या केही कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुन्छ। या सी दिने विद्यार्थीहरूका लागि यस्ता खालका भिडियोहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन सक्नेछन् भन्ने विश्वास लागिरहेको छ। आजको लागि यति नै भन्छु, धन्यवाद। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।